व्रत लिएर राम्रो बुढी पाउने होइन होला। तपाईँले व्रत लिएर राम्रो बाबा पाउनु भयो?
आफ्नो मान्छे भएपछि राम्रो भइहाल्छ नि। संसारमा बाबा जति राम्रो देखिनँ।
के छ त केटाकेटी, अङ्कल एन्ड आन्टीहरू, होप सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ एकदम सन्चै छु अनि कलेज जाँदैछु। अनि आज बिहान के भयो भने 5 बजीको अलार्म लाएर सुतेको थिएँ। अनि 5 बजीको अलार्म बज्यो पनि नबजेको होइन, बज्यो। अनि फेरि 10 मिनटको लाएर सुतिदिन्छु नि, किसका बापका क्या जाता है भनेर तरिकाले चाहिँ 10 मिनटको अलार्म लाएर सुत्दिएको। उठ्दाखेरि त ठ्याक्कै 6 बजिरहेको रहेछ। अनि 5 मिनटमा रेडी भएर कलेज हिँडेको। अरू बेला 20 मिनट 25 मिनटमा पनि रेडी नहुने मान्छे। के अरे भाइ तिम्रो कुरा?
आज चाहिँ म के भन्न चाहन्छु भने आज मेरो धेरै चित्त दुखाएको छ, आँसु पनि आउँदैन।
ए सूर्य देवता, तिमी किन यति तातो भएको?
पानी पर्दा घाम भएन भन्छ, घाम।
जाऊ न तिमी, यसरी हुँदैन, राम्ररी जाऊ। बाई बाई भन्दै नि त यहाँनिर।
बाई गुड बाई नै भन्दै गए पनि हुन्थ्यो भन्न त। गुड बाई त भनेपछि क्यामेरा।
साथीभाइहरू, आज चाहिँ अलिक कस्तो बाहिर लास्टै नै घाम लागिरहेछ, त्यो भएर पनि होला निन्द्रा यस्तो लागिरहेछ। अनि सुतेको थिएँ, त्यो मम्मीले बिउजाइदिनु भयो क्या मलाई। यो कलर गर्नुपर्ने थियो, उता पनि यस्तै कलर गर्नुपर्ने थियो, त्यो माथि कलर गरेको रहेछ घरभेटीको त्यो उसमा, अनि कलर हाल्नुपर्ने थियो तलतिर। अनि सुतेको थिएँ, बिउजाइदिनु भयो त्यो कलर गर्नलाई, टाउको दुखिरहेको छ लास्टै। राति सुतेको थिइनँ, निन्द्रा त भएनै पऱ्यो होइन गाइस। अनि म चिया पकाउन आँट्दैछु। म चाहिँ फेरि चिया आज अलि नौलो तरिकाले पकाउन आँट्दैछु क्या। अरू मान्छेहरूले सुरुमा दुध या त पानी हाल्छन् होला होइन गाइस, म चाहिँ के गर्दैछु थाहा छ, सुरुमै चिनी हालिदिउँ भन्दैछु क्या। त्यो एउटा रिल्समा हेरेको थिएँ हेर्न त, तर त्यसमा चाहिँ रातो चिया पकाएको थियो। म अहिले पकाउन आँट्दैछु सेतो क्या, यसलाई यत्तिकै पगालेको छु क्या। बा डढ्ने हो कि बिग्रिने हो कि गाइस, मैले चिनी हालिसकेँ होइन गाइस। अनि यो के भएको, म बोल्छु भनेर भनिरहेको हुन्छु, त्यो अर्काको बोली बोलिरहेको हुन्छु क्या। म आफ्नो बोली अरूसँग जस्तो बेला बोलिरहेको हुन्छु त्यो बोल्न सकिरहेको हुँदैन, आफैसँग रिस उठ्छ यार, यस्तो गर्छु उस्तो गर्छु भनेर। अनि भिडियो गर्नै बिर्सिरहेको हुन्छ, मेन मेन कुराहरू देखाउने कुराहरूमा चाहिँ हो त्यस्तो कुराहरूमा भिडियो गर्नै बिर्सिरहेको हुन्छ। जोत जोतकोमा चाहिँ भिडियो गरेर आउँछु। म यसरी बनाउँदैछु यो सिधै चिनी हालेर। अस्ति मैले एउटा रिल्समा हेरेको थिएँ, तर त्यसमा रातो चिया बनाएको थियो, फाट्यो भने त मम्मीले मार्नुहुन्छ। फेरि यस्तो उस्तो एक्सपेरिमेन्ट गर्न चाहिँ नि म अति नै इच्छुक छु। अलिअलि पग्लिँदैछ गाइस। अनि यसै गरी अस्ति मैले रातो चिया बनाएको, सुरुचोटि बनाउँदाखेरि चाहिँ चिनी डढ्यो, अनि चिनी डढेर त्यो चिनी यत्तिकै हालेछु क्या। यो पुरा बाफेको हुन्छ नि त, तातेको हुन्छ नि त, तातिन्छ पुरा। अनि त्यसमा यत्तिकै हालिदिएको थिएँ पानी रातो चिया बनाउँदाखेरि, हात सात पोलेको थियो, अनि एक त डढेको थियो चिनी, त्यो भएपछि स्वादै डढेको आएको थियो। अनि सेकेन्ड टाइम बनाएको, सेकेन्ड टाइम बनाउँदाखेरि चाहिँ रातो चिया पनि दामी भएको थियो। अनि अहिले चाहिँ सेतो चियामा ट्राई गर्न आँट्दैछु। साथीभाइहरू चिनी पग्लिसक्यो होइन, हल्का पग्लिनु बाँकी छ। म यत्तिकै यहाँ हालिदिन्छु। ओहो फुल्दिरहेको क्या अब, के हुँदो रहेछ है गाइस। आफै कलर आउँछ क्या यो, दामी कलर आउँछ। अनि यो उब्रेको दुध पनि अर्को हातले भिडियो गरिरहेको छु, तर खासै मजाले देखिया छैन होला। भ्लगमा देखाएर हुन्छन्, देखाउन त होइन, अरू मान्छेहरूले जे पनि देखाएर हुन्छन्। म चाहिँ बा देखाउँछु, देखाउनु मन लाग्छ, यस्तो त्यस्तो के गरेको के गरेको देखाउन मन लाग्छ। अनि बा कस्तो मान्छेले यसले देखायो भन्छन् कि बा काहीँ नभएको यसको मात्रै भएको भन्छन् कि बा जस्तो। ओ my God, के भइरहेछ गाइज, यो कलर हेर्नु त यहाँ। अनि के भएको मासुलाई बोल्दा बोल्दा के बोलेर हुन्छ, रिस उठेर आउँछ। मलाई बिहानदेखि यस्तो रिस उठिरहेको, के भएको मलाई पनि थाहा छैन, अति नै रिस उठिरहेको छ, यत्रो कुरामा रिस उठिरहेको छ। त्यो साथीभाइहरू म यो हाल्छु। साथीभाइहरू चियाको रङ हालिसकेँ मैले, अनि म बाहिर बसिरहनु भएको छ। गर्मी चाहिँ अति नै बढेको छ, अनि यस्तो हावा चल्यो भने आनन्द आउँछ। यहाँ चाहिँ एउटा आज गर्नुपर्छ। गयो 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 गयो।
म त चिया पकाएर मस्त उता भ्लग गर्नै पो लागिरहेँ। अहिले मम्मीले गाली गर्नुहुन्छ मलाई, यो गल्ती मैले लुकाउनै पर्छ गाइज होइन, पुसिहाल्छु क्या यो म फेरि। चिया चाहिँ अलिकति पोख्यो होइन, अनि अहिले चाहिँ सानो ग्यास पार्दैछु। अब मम्मीले मलाई गाली गर्नुहुन्छ, हल्का पानी हालिदिनु पऱ्यो, अहिले त्यो पानी उडेर जान्छ नि त, बाफ बनेर क्या। चिया कस्तो छ अरे मम्स?
मिठो छ, दामी छ।
छोरीलाई धन्यवाद भन्नु न त, भन्नु न त, छोरीले चिया मिठो पकाएर खुवायो।
धन्यवाद दिइरहेको छ त मिठो भन्नु त्यही धन्यवाद भइहाल्छ। मैले कडा चिनी लाउँछु, झन् फिक्का लाइसोस्।
चिनी त मलाई कडै लागिरहेको छ। अहिले चाहिँ 5 बज्यो, अनि त्यही हो, अब मेरो पल्लो कोठामा जानुपर्ने छ। आज कलर गराएको थिएँ, यहाँ नभाग्नु न, भ्लग गर्ने बित्तिकै भागिहाल्छ यो मान्छे खाली खाली। अनि आज चाहिँ मम्मीको व्रत हो अरे, अनि भात पकाउने जिम्मा मलाई छ। मम्मी चाहिँ मकैको भात खाने अरे, अनि म चाहिँ चामलकै भात खाने हो। मैले त व्रत ल्याएको छैन लाइफमा, यत्रो भयो अहिलेसम्म व्रत लिएको छैन हौ, जिन्दगीमा यत्रो ठुलो भयो
जिन्दगीमा।
अनि व्रत लिएको छैन। के अब व्रत लिएर राम्रो बुढी पाउने होइन होला। मम्मी, तपाईँले व्रत लिएर राम्रो बाबा पाउनु भयो?
है मैले नलिई पनि पाएँ।
व्रत लिएर राम्रो बाबा पाउनु भयो
आफ्नो मान्छे भएपछि राम्रो भइहाल्छ नि।
भइहाल्छ नि। आफ्नो मान्छे भएपछि राम्रो हुन्छ है गाइस। त्यहाँनिर
जस्तो भए पनि मेरो लागि राम्रो, संसारकै राम्रो। संसारमा बाबा जति राम्रो देखिनँ अनि त्यहाँ चाहिँ बाबा देखिया भए त अरूसँग बस्थेँ यो संसारमा।
लभ म्यारिज जस्तो कुरा गर्नुभयो त मम्मी।
ल कस्तो काम।
अहिले लभ पर्छ, पहिले पर्दैन थियो। अहिले बिहे अगाडि लभ परेर बिहे गर्छन्, अहिले पहिले बिहे गरेर चाहिँ लभ पर्छ, घनिष्ठ छुट्नै नसक्ने होइन। टेबल सेबल मिलाउनु पर्ने छ मेरो कोठाको, यता मम्मीको कोठामा पनि गरेको थियो। के
कोठा देखाएको कान्छा।
त्यही यही भद्रगोल त सफा गर्नुपर्ने छ त क्या। यो रङ गरेको थियो कि यो रातो कलर यो यहाँनिर, अनि सारेको थिएँ हो। अनि यो मैले दिउँसोदेखि मिलाएको छुइनँ रङ सुकोस् भनेर, लगभग सुकिसक्यो होला। छरबस्टा छरबस्टा छ। आज मेरो मोबाइल बिहानदेखि भोको छ, यो भोको मोबाइललाई चार्जमा हाल्नुपर्ने छ। गाइस, यो चाहिँ मैले डम्बल बनाएको थिएँ कि एक्सर्साइजै गरेको छुइनँ हौ। जय बासमती। मैले चाहिँ यो ट्याक्क मिलाइसकेँ होइन, अघि मिलाउनु पर्ने थियो। अनि अब त्यही हो, खाना पकाउनु पर्ने छ गाइस। अनि अलिक इन्टरटेन गर्नलाई के गर्नुपर्छ हौ, यो म आफ्नै स्वरमा बोल्न खोजिरहेको हुन्छु र पनि अर्काको स्वरमा बोलिरहेको हुन्छु क्या। मतलब यो जुन अहिले यसरी गर्दैछु नि, यो मेरो एक्ज्याक्ट जुन म छु, फ्याक्ट जुन छु क्या। अरू मान्छेसँग मामुसँग बोल्दाखेरि मामु यता आउन, मामु सुन्नु न हो त्यसरी बोल्छु। जस्तै तपाईँहरूसँग बोल्दाखेरि चाहिँ त्यो जुन स्टेजमा बोल त्यस्तै बोले जस्तो फिल हुन्छ क्या, त्यस्तै बोलिरहेको छु म। त्यही हो, केटाकेटी खेल्दैछन् बाहिर। कस्तो रमाइलो हुन्थ्यो है केटाकेटीमा, कस्तो रमाइलो हुन्थ्यो है, है भन्ने मेरो शब्दै होइन, कस्तो रमाइलो हुन्थ्यो नि भन्ने चाहिँ मेरो शब्द हो क्या। म चाहिँ त्यसरी बोल्थेँ क्या है। यो त पश्चिमीले बोल्दैछु म त यार, गाथे आथे हो त्यस्तो बोल्न थालेको छु यार, के भन्नु लागेको त। पहिले त उतैपट्टिको रुममा बस्थेँ नि त, यो रुममा त अर्कै मान्छेहरू बस्नुहुन्थ्यो। अहिले चाहिँ यो सबै तलको फ्लोर हाम्रै छ। अनि यो कोठामा सर्ने बित्तिकै चाहिँ के सोचेको थिएँ भने कोठाभरि आर्टैले मात्र भरिदिन्छु, हल्का फुल्का आर्ट गर्छु नि त म, अनि सबै नक्सै मात्र बनाएर भरिदिन्छु, आर्टै मात्र भरिदिन्छु भनेको छ। त्यहाँ आर्ट भनेको केही छैन, यो एउटा त्यो एउटा, अनि यो फुलहरू पनि बनाएको, अनि त्यति हो। यो त पहिले नै बनाएको थियो, अनि यो फ्रेमहरू बनाएर लगाएको। मैले यो कोठादेखि चाहिँ सरेदेखि चाहिँ दिनको एउटा आर्ट गरेको भए, केही कोरेको भए यो अहिले कोठा पुरै फुल हुन्थ्यो होला क्या, तर छैन, कोरिनँ मैले, म अल्छी भएँ। अल्छी हुनुको कारण के हो? मोबाइल, तपाईँहरू होइन त। केटा एन्ड केटीहरू, अङ्कल एन्ड आन्टीहरू, अब म किचनमा आइसकेँ, भात पकाउँछु। अनि किचनमा आउँदै थिएँ, युट्युबमा कति पैसा भ्युज हेरेको, त्यो 40 आउँदाखेरि पनि एक खालको कस्तो खुसी भइरहेको क्या, 20 सब्सक्राइबर छ, भ्यू चाहिँ जाँदैन थियो, 40 आउँदाखेरि पनि कस्तो खुसी हुँदो रहेछ यार गाइज। अनि त्यही हो, म भात पकाउँछु अनि दुईजना आलु हाल्छु। ए भात भुट्छु नि, के को पकाउँछु, यति भए पुग्छ यार। मेरो भिडियो हेर्दाखेरि रमाइलो हुँदैछ होला, अलि प्यातर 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 बोल्छु बेला बेला। अनि त्यही चाहिँ खोजेको मैले, हो त्यही चाहिँ बोल्न खोजेको, बोल्नै सक्दिनँ। कोही कोही बेला त चुप लागेर अर्काको बोलीमा है गाइस, हो गाइस, होइन गाइस, म चाहिँ होइन यस्तो होइन हो त्यसरी बोलिरहेको हुन्छु। त्यो मलाई जुन बोल्न मनै छैन, म एक्ज्याक्ट जे हो त्यही बोल्न मन छ क्या। तर त्यो के हुँदो रहेछ भने त्यस्तो बोल्न खोज्दाखेरि कोही बेला चाहिँ बोलिरहेको हुन्छु, अलिक ह्याप्पी कन्फिडेन्ट आयो भने चाहिँ बोलिरहेको हुन्छु, अनि छैन त्यस्तो केही अल्छी लागिरहेको छ हो त्यस्तो बेलामा गऱ्यो भने चाहिँ बोल्न आउँदैन, त्यही हो। अनि म के गर्न आँटेको थिएँ, आलु तास्न आँटेको थिएँ। अनि मेरो मुखमा बिहानदेखि एउटा गीत गुनगुनाइरहेछ, आँखा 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 आँखा। त्यो गीत फेरि पुरा सुनेको पनि छैन है, त्यो टिकटकमा सुनेको गीत। गाइस एउटा गीत मैले चाहिँ बिहान सुने, सपोज काहीँ सुने, मोबाइलमा बज्दैछ या त कसैले गायो भनेपछि त्यो गीत चाहिँ दिउँसोभरि मुखमा त्यही गीत मात्र हुन्छ, आँखा का मात्रै छ अहिले मेरो बिहानदेखि। हिजो के थियो त्यो खोइ त्यो इङ्ग्लिस गीत थियो सिबीमाई भन्ने, त्यो स्ट्रिम त्यो गाइरहेको हुन्छ तर यहाँ गाउँदिनँ अहिले, के शब्द मिल्दैन। अनि अस्तिको दिन अर्कै कुन थियो, सन्दीप भाइले गाएको गीत थियो एउटा, प्रेममा धोका खाएको बाला गीत बिहान सुनेको थियो, दिउँसोभरि त्यही मुखमा मात्र गुनगुनाइरहेको थियो। मलाई चाहिँ अलिक बढी नै हुन्छ क्या त्यो। अस्ति कुन गीत थियो, कुन गीत थियो अस्तिको दिन सुनेको यार, त्यो बिहान सुनेको, रुन भन्थे कहिले, त्यो त अझै अस्ति हो। आज हेर आँसु खस्यो, तिमसिनाले फोन गर्दैछ, तिमसिना तैँले फोन गर्दैछस्, भ्लग हेर्छस् होला। अहिले कति बज्यो, 5 बजे फोन गर्दैछस्, अघि तँलाई गरेको थियो। हेर भाइ तँलाई नो टु गर्नलाई माया फोन गरेको थिएँ मैले, अहिले तेरो कल आइरहेछ। अनि म आलु तास्दैछु, पखेसिन ल भाइ, म एउटा आलु तासिसक्छु अनि तेरो फोन उठाउँछु, कल ब्याक गर्छु तँलाई। म चाहिँ भर्खर यो गर्मीमा भर्खर भात भुटिसक्दैछु, बल्ल भुटिसकेँ। अनि यहाँ हेर्नु, पकाउँदै थिएँ, फुड कलर हालिदिनु पऱ्यो भनेको, कलर त हालेँ तर यहाँ पनि हालेँ त्यहाँ पनि हालेँ क्या, कराईमा पनि हालेँ। गर्नुपर्ने गाइस अब म होइन, आज त मम्मीलाई नहराउन सके काम भनेर चाहिँ पकाएको, जुटो सुटो छुन हुनु नहराउन भन्ने कुरो हो मेरो त्यो गाइज। ओके, अहिलेको लागि bye bye, thank you for watching.